दर्शकवृन्द, अहिले हामी जहाँ हाम्रो मुख्य गन्तव्य थियो लगभग हामी त्यहाँ आइपुगेका छौँ। त्यहाँ पुग्नलाई केही समय मात्र बाँकी छ। त्यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। त्यहाँनिर मेन यो खाटु श्याम भन्ने ठाउँको गेट छ, तोरण गेट भन्छ यसलाई। त्यो ठाउँमा म अहिले छु र खास मान्यता के रहेको छ भने यहाँ जुन व्यक्तिहरू हुनुहुन्छ, आउनुहुन्छ, उहाँहरूले यहाँबाट झन्डा लिएर अनि श्यामलाई चढाउने गर्नुहुन्छ। त्यहाँ लगेर झन्डा चढाएपछि आफूले चाहेको मनोकामना पुरा हुने र यहाँबाट मागेर गएका, आफ्नो मनोकामना इच्छा जाहेर गरेर गएका व्यक्तिहरूको आफ्नो चाहना इच्छाहरू पुरा भइसकेपछि पनि श्यामलाई ल्याएर झन्डा चलाउने चलन छ। तपाईँहरू मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर टन्नै झन्डा बेच्नको लागि राखेको छ। त्यो झन्डाको बारेमा म त्यहाँ गएर एकछिन कुराकानी गर्छु र बुझ्छु। सँगसँगै हामी मन्दिरसम्म यस्तै जानेछौँ। यी झन्डाहरू यसरी त्यहाँ जहाँ हामी जुन मन्दिरमा जाँदैछौँ, खाटु श्याम, श्याम बाबा भन्ने पनि गरिन्छ, त्यस ठाउँमा यस्ता झन्डाहरू लिएर गएर चढाउने गरिन्छ। र खास गरी तपाईँहरूलाई म यता पनि देखाउन चाहन्छु, यता धेरै धार्मिक आस्था भएका व्यक्तिहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँहरू खाटु श्यामलाई झन्डा चढाउनको लागि झन्डा यहाँबाट किन्ने र लगभग 17 किलोमिटर जति पैदल यात्रा गरेर, 16-17 किलोमिटर पैदल यात्रा गरेर उहाँहरू श्यामलाई ल्याएर यहाँ झन्डा चढाउने जुन एउटा धार्मिक आस्था विश्वास छ, त्यो चाहिँ यहाँ हुने गर्दछ र म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। र यहाँ झन्डै झन्डा बेच्ने स्थान पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ। यसरी झन्डा पनि बेचिरहेको म तपाईँहरूलाई देखाउन चाहन्छु। सँगसँगै हामी अब खाटु श्याम मन्दिरमा जाने प्रयास गर्दैछौँ। हामी खाटु श्याम भन्ने स्थानमा श्याम बाबाको दर्शन गर्नको लागि यस नगरीमा प्रवेश गरिसकेका छौँ र तपाईँहरू देखाउँदैछौँ। यसरी श्याम बाबालाई झन्डा चढाउने परम्परा एउटा धार्मिक आस्था विश्वास रहेको छ, जुन यहाँ सबै यहाँका अधिकांश व्यक्तिहरू बाबाको श्याम शरण यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। यो श्याम शरण गेट जहाँबाट अब श्याम मन्दिर इन्ट्री गर्दैछौँ, हामी श्याम बाबाको मन्दिर इन्ट्री गर्दैछौँ। मन्दिर प्रवेश गर्दा यहाँबाट हामी मन्दिरको लागि यातायात निषेध गरिएको छ। यहाँबाट यातायात प्रवेश गर्न दिइँदैन। र तपाईँहरूलाई अर्को कुरा पनि म देखाउन चाहन्छु। खास गरी यहाँनिर यसरी मटकामा भएको चिया मात्रै खुवाउने चलन रहेको छ यहाँ। र गुलाबको फुल श्याम खाटु श्याम।